आज दिपेन्द्र दाइ लाइभ आउनुहुन्छ?
आउनुहुन्न होला, आउनुहुन्न होला।
त्यो हुन सक्ने सम्भावना छैन।
आउनुहुन्न।
किनभने उहाँले फ्यामिली टाइम दिनुपर्छ अहिले।
एकदम, एकदम,
त्यो बाबु कस्तो आत्तिएको छ त्यो मलाई थाहा छ होइन। एकदम उहाँले एकदम फ्यामिली टाइम दिनुपर्छ। आज भोलि पछि आशै नगर्नुहोस् तपाईँहरूले। अब यसरी पहिला एउटा कुरो नि फेरि make a difference come back हो क्या, फेरि कुरो बुझ्दै हुन्छ तपाईँले, पुरानो तरिकाको हुँदैन केही कुरो पनि, अब केही नयाँ तरिकाको न्यू इनोभेसन हुन्छ है। त्यसको आशा
दाइको आवाज सुन्नु मन लाग्यो। अनि दाइको परिवारले चाहिँ कस्तो दाइ, जो जो भेट्न गर्नुहुन्छ?
अब बुवा त बिचरा आज त यस्तो माया लाग्यो हेर्नुहोस् है, बुवा त आज बिचरा रोएर कस्तो क्या बिचरा के भन्ने अब। अनि दिपेन दाईलाई साथीहरूले खाता उडाउनु भएको थियो मलाई याद छ। अनि त्यसपछि बुवाले दिपेन दाईले सबै त्यो खाता निकालेर बुवालाई नै खाता उडाइदिनु भयो, अनि खुट्टा ढोग्नुभयो होइन। अनि बुवासँग अङ्कल माल गर्नुभयो। त्यसपछि अनि बुवासँग हामी गर्दै गयो, गफ गर्दै गयौँ, फेरि बुवाले त्यो दिपेन दाईले लगाएको एउटा खाता फेरि मलाई लगाइदिनु भयो हेर्नुहोस् है फेरि। त्यसपछि अनि त्यहाँबाट अर्को एकजना आउनु भएको थियो, को हो त्यो गेटनिर, त्यहाँ उहाँलाई पनि फेरि एउटा खाता लगाइदिनु भयो। त्यस्तो सिनारी थियो क्या आज। एक किसिमको भनौँ न भावुक, त्यहाँ एकछिन हामी चाहिँ भावुक थियौँ सबै। जो साथीभाइहरू आउनुभयो होइन, अब सबैजना बसियो एकछिन गफ गरियो, खुसीको थियो नि एकदम त्यो त पल भनौँ न होइन। फोटो खिचिए साथीभाइहरूसँग बसेर, दाइले केही कुराहरू भन्नुभयो होइन, सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो, सबैले अब मलाई यस्तो बेलामा साथ सहयोग गर्नेहरूलाई भनेर भन्नुभयो। अनि केटाहरूले त्यहाँ जो भोलिदेखि त आगो बल्छ पनि भने, एकछिन हाँसो पनि भयो, सेयरको बारेमा पनि हल्का भनौँ न कुरा छोइयो होइन। जे होस् दाइ छुट्नुभयो, सबभन्दा ठुलो कुरो दाइ बिचरा बुवा मलाई साह्रो दुःख लागेको थियो कि बिचरा बिरामीमा अब यसकै उहाँको लागि कतिचोटि दाइले पनि भन्नुभयो, मैले कतिचोटि बोलाएको बुवालाई, बुवा आउँदै आउनु हुने यहाँ, अब बुवा उतै विराटनगरमै बसेर उतै बसेर बिजनेस गर्नुहुँदो रहेछ होइन। अब चाहिँ नि दाइले अघि अजितजीले भने जस्तै अब जुन पहिला जस्तो चाहिँ नि अब त्यसरी चाहिँ नि त्यो नहोला भनौँ न एउटा चेन्ज। अब त्यो सेयरमा हाम्रो त अर्को छुट्टै कुरा भइहाल्यो, तर आफूमा पनि उहाँ चाहिँ अब सो परिवर्तन अब पहिला जस्तो चाहिँ नि पक्कै पनि हुनुहुन्न होला। मलाई जहाँसम्म लाग्छ उहाँको टिमहरू पनि केही अदली बदली हुन्छ होला, टिमहरू पनि पहिला जस्तो नहोला होइन। अब चेन्जेस हुनु पऱ्यो नि, नत्र एउटै कुरा भएर त कुरै भएन नि, चेन्ज त हुनैपर्छ नि। अब
यो स्वाभाविक हो सर, समयको माग हो सबै कुरो। एउटा समयले जे मागेको थियो, समयको एउटा कथा थियो, त्यो कथा अनुसार त्यतिको एभाइलेबल भएर मान्छेलाई आफू एउटा जे जस्तो अवस्थामा बाट उज्रिनु परे तापनि मान्छेले आरिस गरेका भनेको यही बाहिर आएर बोलेर गरेका कुराहरू त हुन् नि। अब दाइ आखिरमा अरू मान्छे भित्र बसेर काम गर्न सक्छ भने दाइले पनि किन नसक्ने, सकिहाल्नुहुन्छ।
एकदम, एकदम।
तर उहाँको एउटा नेचरले त्यो दिँदैन। उहाँ एकदम मान्छेसँग एक्सप्लोर हुने, कुरा गर्ने, रमाइलो गर्ने, दिनभरि सेयर बजारको थकान, बेलुका आएपछि साथीभाइहरूसँग हाई हेलो गर्ने, रमाइलो गर्ने। आखिरमा उहाँले भने पनि उहाँले चलाएका कुराहरू चलिहाल्छ, नभने पनि चल्छ क्या त्यो। त्यो कसैले चलाउनै पर्दैन, ब्रान्ड हो दिपेन्द्र अग्रवाल भन्ने नाम होइन। तर पनि मलाई चाहिँ के खुसी लागेको छ भने जस्तो सुकै भनोस् मान्छेले, जतिसुकै गाली गरोस्, जतिसुकै घृणा गरोस् कि मेरो मेसेज अहिले कसम साथीहरू तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ त्यत्रो 500-700 जना, मलाई जो जसले मेसेज गरेर दाइको विषयमा सोध्नुभयो एकदम रियल्ली सरी, मैले तपाईँहरूलाई केही मेसेज फर्काउन पनि सकिनँ। तर तपाईँ हामी जस्तै दिनेश दाई, हामी आदित्य भाइ, धवेन्द्र सर, एमके सर, हामी जो जो उहाँ पुग्न सक्यौँ दाइलाई गएर भेटेँ भने पनि हामीभन्दा पनि बढी भेट्न नपाएकोमा दुःख मन भएर या चासो राखेर दियोस्, चासो राख्नुभएका सम्पूर्ण लगानीकर्ताहरू जति पनि हुनुहुन्छ र यी लाइभमा आउनुभएका उहाँहरू पनि एकदम हामीभन्दा पनि धेरै प्रेम गर्नुभएको छ उहाँहरूले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, तपाईँहरूले दाइको लागि त्यत्रो गर्नुभएको छ, तपाईँहरूप्रति पनि एकदम दाइको तर्फबाट एकदम आभारी, म चाहिँ एकदम आभारी छु। मलाई धेरै मेसेज गर्नुभएको छ, मैले त्यसको जवाब दिन सकिरहेको थिइनँ। सकेकोलाई दाइ छुट्नुभयो, यसो भयो उसो भयो भनेरसम्म भन्ने, यति थप्यो उति थप्यो पनि भन्ने, मैले नसकेकोलाई मैले सकिनँ। अब अरू भाइहरूले साथीहरूले पनि दिनुभयो तपाईँहरूलाई जवाब, तर तपाईँ हामी एउटा परिवारको मान्छे, एकदम खुसी लागेको छ होइन आज आएर यसरी बोल्न पाउँदा। हिजो भर्खर हामी जिस्केर कुरा गरेका थियौँ।
यो पल भनेको हाम्रो सबैको लागि एउटा खुसीको पल हो। हेर्नुहोस् है, सबैले यसलाई पोजिटिभली लिएर अब आउने दिनहरूमा मार्केटलाई के भन्छ एउटा साथै दिपेन्द्र दाईलाई पनि सपोर्ट गरेर जानुपर्छ भन्ने मेरो इच्छा छ। हेर्नुहोस्, के भन्नुहुन्छ दिनेश सर, अजय सर? किनभने हिजोको दिनमा हामीले भनौँ न मार्केटबाट धेरै नेगेटिभ कुरा पनि सुन्न पायौँ, पोजिटिभ कुरा पनि सुन्न पायौँ। तर के छ भन्दाखेरि दिपेन्द्र दाई आफैमा एउटा ब्रान्ड हो, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र हाम्रो सपोर्ट बिना उहाँले एक्लै पनि गर्न सक्नुहुन्न। हेर्नुहोस्, त्यो भएर हामीले पनि मार्केटमा जब भनौँ न यो 11 देखि 3 अलिकति के भन्छ उहाँलाई सपोर्ट गर्ने, अलिकति के भन्छ बाइङ सेलिङको अलिकति सपोर्ट गरिदियो भने उहाँलाई धेरै सजिलो हुन्छ। के भन्नुहुन्छ आदित्य सर?
हो, एकदम एकदम है, हाम्रो राहुल सरको कुरा एकदम ठिक छ। अब हामीले मिलेर अगाडि बढ्ने हो, अहिलेसम्म हामी मिलेर अगाडि बढेका थियौँ, अब पनि अगाडि बढ्छौँ भन्ने मलाई सबैजनामा।
सबैलाई फेरि पनि कङ्ग्रेचुलेसन होइन, स्पेसल्ली दाइको जे होस् आगमन भयो, I am really proud होइन। यो मोमेन्ट भने चाहिँ जे होस् एउटा ह्याप्पी मोमेन्टै हो, like one kind of family जस्तो टाइपको एट्याचमेन्ट भइसकेपछि कुनै न कुनै नै कुराले चाहिँ हिट चाहिँ गर्छ। त्यो हिट चाहिँ विगतको समयमा कति साथीहरूले चिन्नुभयो, कति साथीहरूले चिन्नु भएन। म जे होस् बिलाबारी जुन चाहिँ दाईलाई चाहिँ स्पेसल्ली धेरै धेरै माया गर्छु होइन, पर्सनली पनि।
3 भने झन्डै 4 बजी चाहिँ अलिअलि थाहा जस्तो सङ्केत चाहिँ पाइएको थियो। अनि मैले भनी पनि एक दुईजना भाइहरूले पत्याएनन्, कहाँ हुन्छ भने ल बाजी राखौँ त भने भनेको चुप्प लागे। बाजी राखेको त आज बाजी जितिने रहेछ। होइन, केटाहरूले त केक लिएर गएको थिए, दाइलाई भेट्न गएको थिएँ भन्ने सुनेको थिएँ, कहाँ गयो त्यो केक? हामीले पनि खानु पाउनु पर्ने हो।
केक तपाईँ घर काटेको
केक त देखिएन त कहीँ पनि।
मेरो ए मेरो उयसमा छ, के अरे मैले पोस्टै हालेको छु त हजुर।
कहीँ केक थिएन है?
आधी केक आदित्यजीले खानुभयो अरे, आधी केक अरूलाई दिनुभयो अरे के?
ए हो त, हामीले त देखेनौँ है केक त्यहाँ।
आदित्यजीले एक्लै एक्लै खानुभयो।
होइन, केक छ लास्टमा, भिडियोको लास्टमा हेरौँ न, केक छ नि।
ए हो र।
हाम्रो एउटा आशाको केन्द्र होइन, हामीले सोचेका हाम्रा प्यारा दाई आज छुट्नु भएको छ।
हाम्रो अल्टिमेट हिरो।
सबैजना खुसी छौँ। सबैलाई सबै मान्छे आफ्ना आफ्ना किसिमले आदर्श लाग्छन्। तल साथीभाइले लेख्नु भएको छ, कसैलाई कोही मन पर्न नमन पर्न सक्छ, कसैलाई कोही राम्रो लाग्न सक्छ। साथीहरू, तपाईँलाई राम्रो लागेको तपाईँको लागि राम्रो, हामीलाई राम्रो लागेको हाम्रो लागि राम्रो, होइन त भाइ? तपाईँलाई जसरी कोही मान्छे राम्रो लाग्छ, अब दिपेन्द्रका झोले हामी हौँ भने तपाईँ पनि कसैका झोले हो, तपाईँलाई पनि कोही राम्रो लाग्छ, तपाईँको आइडल लाग्छ भने हामीलाई पनि कोही आइडल लाग्न सक्छ। सबैले सबैलाई मन पराउनुपर्छ भन्ने छैन। दाइ छुट्नु भएको छ, हामी खुसी छौँ, हाम्रो खुसीमा तपाईँ दुखी नहुनुहोस्, खुसी हुन सिक्नुहोस्। कम्तीमा सबैलाई पर्छ होइन, सबैलाई हुन्छ, सबैले भोग्नुपर्छ जीवनमा सबै कुराहरू। अब भोगेका कुराहरू, आफ्नो कर्ममा लेखेका कुराहरू भोगिनुपर्छ, गर्नुपर्छ। कमाउन लेख्ने मान्छेले कमाउनुपर्छ, प्रफिट बुक गर्न जान्ने मान्छेले प्रफिट गर्न जान्नुपर्दछ। आजको बजारमा जसले छिटो आनो त्यसले पनि जान्यो, जसले तल आएर किन्यो हिजो त्यसले पनि जान्यो। सबै आफ्नो आफूमा डिपेन्ड रहने हो क्या सर। यो आफ्नो क्यापेसिटी, आफ्नो पावर, आफूले गर्न सक्ने निर्णय सबैभन्दा ठुलो कुरो निर्णय। जसले त्यो कुरो गर्न सक्छ त्यसैले जिन्दगीमा पैसा कमाउने हो।
होइन, जुन उपेन्द्र दाई जेल जानुभएपछि साथीहरूले भरोसा छोड्नु भएको थियो नि, अनि सेलिङ दिनुभएको थियो नि, अब भोलि त्यसको अपोजिट हुन्छ क्या।
छ भने भोलि अहिलेसम्म 10-12 हजार किता सेलमा देखिया हो, भोलिबाट त्यो कितै सेलमा देखिँदैन कि। एक दुई दिन दाइले चलाउनै पर्दैन, त्यो छुनै पर्दैन।
जो जो प्यानिक गरिरहेको थियो नि उनीहरूले सब बेच्नुले बेचिसक्यो होइन। अब आजकल पनि 9,000 7,000 किताबभन्दा बेसी सेलिङ नै आउँदैन।
मैले अस्ति भनेको थिएँ नि भाइ, मैले अस्ति पनि के भनेको थिएँ, जसले जुन अवस्थामा जहाँ फ्याल्छ त्यसले त्योभन्दा 100-150 रुपियाँ माथि नै उठाउनुपर्छ हो नि। के लाग्छ तपाईँलाई?
हो दाइ हो, झन् दाइलाई भरोसा गर्ने मान्छेहरूले त झन् सेयर थप्यो होला दाइ, मैले कति थपेको छु।
त्यो त एउटा विश्वासमा हुन्छ र जो चाहिँ पहिला आफ्नो सबै भयोभरको हालेर बसेका छौँ नि, हामी त थप्न सक्ने अवस्थामा पनि थिएनौँ हेर्नुहोस् होइन, तर जे थियो त्यो चाहिँ होल्ड गरेर बस्यो कि एउटा विश्वास, आशा सबैभन्दा ठुलो कुरो जिन्दगीमा एउटा आशा हुनुपर्छ अरे कि मान्छेलाई नि। त्यति आशा भयो भने पक्का एक न एक दिन त्यो आशा र विश्वासले मानिसको जीवनमा एउटा किरण दिन्छ। एउटा हाम्रो रामजी सरले भन्नुभएको छ, दुईवटा गधा थिए अरे, ती गधाहरू एउटा जङ्गलमा बस्थ्यो अरे, एउटा राजाको महलमा बस्थ्यो अरे त्यो गधा। अनि जङ्गलको गधाले चाहिँ के भन्थ्यो भने, अरे त्यो त के छ है तेरो हालखबर, त किन यसो खालि निहुरेर बस्छस्, तेरो केही छैन, म त जङ्गलमा घुमेर खान्छु, बाहिर घुम्छु, दुःख गर्छु, बोरा बोक्छु, बेलुका चिल पार्टी हान्छु, तँ त के छस्, तँ त खालि यस्तै जहिले तहिले रोइलो छ त तेरो त जिन्दगी के हो पारा भन्छ अरे क्या। त्यसो नभन्न साथी, सबै कुरो ठिकै छ, तर तँ त्यसो दुःख गर्छेस्, बेलुका रमाइलो गर्छेस्, मेरो चाहिँ के छ भने यहाँनिर काम पनि धेरै गर्नुपर्छ, सन्तुष्टि पनि मिल्दैन, कुटाइ खानुपर्छ, मैले कतिको मन्त्रीका राउटेका कुटाइ खानुपर्छ, म कसो गरौँ त भन्यो अरे क्या त्यो अर्कोले। ए त्यस्ता मुला राजाको जागिर सागिर छोडिदे, सान मात्रै लाएर हुन्छ, तँ आइज दिनभरि भारी बोकौँला, बेलुका गएर चिल पार्टी ठमेलमा हानौँला भन्छ अरे क्या त्यसले चाहिँ। त्यसले होइन यार म जान्न, किन जान्न भने नि त्यो राजाले चाहिँ किन जान्नस् त भनेर सोद्धाखेरि त्यो राजाले चाहिँ जहिले पनि त्यो राजाको छोरीलाई के भन्छ अरे, तँ सधैँभरि यस्तै गरिस् भने तेरो एक दिन म गधासँग बिहा गरिदिन्छु भन्छ अरे क्या। अनि त्यो गधा चाहिँ जिन्दगीमा राजकुमारीसँग मैले बिहा गर्न पाउँछु भन्ने एउटा आशामा चाहिँ त्यहाँ बस्छ अरे क्या। बुझ्नुभयो नि, जीवनमा एउटा सबैभन्दा ठुलो कुरो आशा हो। अब त्यसले बिहा गर्न पाओस् कि नपाओस् एउटा आशा त राख्यो नि त होइन। सन्तुष्ट त जीवनसँग, मान्छेको जुनीसँग को चाहिँ सन्तुष्ट छ होला? यी तपाईँका जतिसुकै भएर हिँड्नेहरू पनि एउटा मनमा जहिले पनि एउटा आशा, एउटा निराशा त मनमा जहिले पनि रहन्छ, मान्छेको जुनी नै हो। त्यस कारणले नि एउटा आशा हुन्जेलसम्म आशा राखेर बस्ने हो, त्यही आश राखेर बस्यौँ हामीले।
होइन, हामी बाहिर पनि गएनौँ, त्यही हो। त्यस कारणले गरेर जसले आशा राख्नु भएको छ उहाँहरूको राम्रै हुन्छ सायद भोलिबाट भन्ने लागेको छ मलाई। धन्यवाद।